नमस्कार। सिकपि सकलसित ज्वजलपा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्। आदरणीय महानुभावहरू, 32औं महानगर प्रहरी दिवस अब हामी भव्य रूपमा सम्पन्न गर्न गइराखेका छौँ। सर्वप्रथम त मैले अघि पनि भनेको थिएँ यहाँहरू समक्ष, महानगर प्रहरी बलको इतिहासदेखि वर्तमानसम्म समेटिएको वृत्तचित्र रहेको छ। करिब 6 मिनेटको वृत्तचित्र रहेको छ। म वृत्तचित्र प्रदर्शनका लागि प्राविधिक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडि हामी औपचारिक रूपमा अगाडि बढ्ने नै छौँ।
महानगरपालिकाले जारी गरेका कानून, नीति तथा कार्यक्रम र आदेशको परिपालनाबाट सहरी सुव्यवस्थामा कर्तव्य पालना गर्ने मानवीय शक्ति हो महानगर प्रहरी बल। दायित्वलाई सेवामूलक, जनउत्तरदायी, सबल, सक्षम र गुणस्तरीय रूपमा सञ्चालन गर्नु महानगर प्रहरी बलको योग्यता हो। नेपालको संविधान 2072 जारी भएपछि स्थानीय तहलाई प्राप्त एकल अधिकार सूचीमा नगर प्रहरीको व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिकाको सन्दर्भमा यस अघिदेखि नै नगर प्रहरी गठन भइसकेको थियो। महानगरपालिकाले विक्रम सम्वत 2050 साल भदौ 14 गते नगर प्रहरी गठन गरेर सेवा थालेको हो। त्यसबेला नगर प्रहरी नायब उपरीक्षकको नेतृत्वमा विभिन्न तहमा 219 प्रहरीको दरबन्दी थियो। नगर प्रहरीको क्षमता बढाउँदै 2077 साल चैत्र 29 गते महानगर प्रहरी बलका रूपमा विकास गरियो। 2080 असारमा सम्पन्न नगरसभाको 13औं अधिवेशनले महानगर प्रहरीलाई व्यवस्थित गर्न महानगर प्रहरी ऐन 2080 जारी गर्यो। यसबाट महानगर प्रहरी बल थप सशक्त र संगठित बनेको छ। महानगरपालिकाको चल अचल सम्पत्तिको सुरक्षा गर्ने, सभा समारोह, चाडपर्वको व्यवस्थापन गर्ने, सहरी व्यवस्थापनका काम गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र रेखदेख गर्ने, सरसफाई र सुन्दरता जगेर्ना गर्ने, विपद व्यवस्थापन, वातावरणीय सुधार लगायत 28 बुँदामा नगर प्रहरीले गर्ने कामको जिम्मेवारी ऐनले व्यवस्था गरेको छ। महानगर प्रहरी बलमा जनशक्तिको अवस्था। नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेको नेतृत्वमा अहिले 408 जना जनशक्तिको संगठनले काम गरिरहेको छ। संगठनमा 3 जना नगर प्रहरी उपरीक्षक, 4 जना नगर प्रहरी नायब उपरीक्षक, 31 जना नगर प्रहरी निरीक्षक कार्यरत हुनुहुन्छ। यस्तै 31 जना नगर प्रहरी नायब निरीक्षक, 22 जना नगर प्रहरी सहायक निरीक्षक, 56 जना नगर प्रहरी हवलदार र 260 जना नगर प्रहरी जवान हुनुहुन्छ। आर्थिक वर्ष 2080-81मा व्यक्तिले अनधिकृत रूपमा कब्जा गरेको 33 रोपनी सार्वजनिक जग्गा खाली गरेर सामूहिक उपयोगमा ल्याइएको छ। सडक पेटी अतिक्रमण गरी व्यापार गर्ने 844 जनालाई कारबाही गरिएको छ। सार्वजनिक जग्गा र सडकको क्षेत्र अतिक्रमण गरेर बनाइएका 351वटा भौतिक संरचना हटाइएको छ। सार्वजनिक आवागमनमा अवरोध गरेर राखिएका ढुङ्गा र इँटाका टुक्रा लगायतका निर्माण सामग्री हटाउने गरिएको छ। कालोपत्रे सडकमा भएको सवारी पार्किङ निषेध गरिएको छ। पार्किङको अनुमति लिई अन्य प्रयोजनमा ल्याइएको 1,80,756 वर्ग फिट स्थानलाई पार्किङ प्रयोजनमा ल्याइएको छ। अनधिकृत स्थानमा पार्किङ गर्ने 15,771वटा दुईपाङ्ग्रे सवारी साधनलाई जरिवाना गरिएको छ। अनधिकृत विज्ञापन सामग्री र सार्वजनिक आवागमनमा असर पार्ने र सम्पदा क्षेत्रका सूचना पाटी, विज्ञापन बोर्ड तथा महानगरपालिकामा दर्ता नभएका बोर्डहरू हटाइएको छ। यसबाट 20,404वटा सूचना तथा विज्ञापन बोर्ड हटाइएको छ। वातावरणमा असर पार्ने प्लास्टिकजन्य सामग्री तथा खुल्ला र अनधिकृत रूपमा बिक्री वितरण भइरहेको सुर्तीजन्य वस्तु जफत गर्ने गरिएको छ। सवारी साधन र पैदल यात्रुलाई आवागमनमा असर पार्ने गरी राखिएका गाडा, साइकल तथा कपडाजन्य सामग्रीहरूलाई नियन्त्रणमा लिई टेकुमा रहेको स्टोरमा दाखिला गर्ने गरिएको छ। निर्माण कार्य गर्दा छेकबार नलगाउने निर्माण पक्षलाई सम्झाई बुझाई गर्दा पनि अटेर गरेपछि 145 व्यक्ति तथा संस्थालाई कारबाही गरिएको छ। खाद्य स्वच्छताका लागि गरिने अनुगमनमा महानगर प्रहरी बलबाट सहजीकरण गर्ने गरिएको छ। यसरी गरिने सहजीकरणमा राजस्व, सहकारी, स्वास्थ्य लगायतका विभागले गर्ने अनुगमन रहेका छन्। अनधिकृत फोहोर फाल्नेहरूमाथि प्रहरी बलले शून्य सहनशीलताका साथ नियमन गर्ने गरेको छ।
शुद्ध खानेपानी सुनिश्चित गर्न गुणस्तर नभएका झारहरूलाई नियन्त्रण गर्ने गरिएको छ। महानगरपालिकाभित्र सञ्चालनमा रहेका 50वटा पेट्रोल पम्पका शौचालयहरूलाई सार्वजनिक शौचालयका रूपमा निशुल्क उपयोग गर्ने व्यवस्था मिलाइएको छ। पम्पहरूको चिनारीलाई एकरूपता कायम गराउन पहेँलो रङ संकेत गरिएको छ। मापदण्ड विपरीत सञ्चालन गरिएका मोटरसाइकल वर्कसपलाई कारबाही गरिएको छ। वडा कार्यालयहरूसँगको समन्वयमा शहरी सुन्दरता र व्यवस्थापनमा असर पार्ने कवाडी संकलन केन्द्र हटाइएको छ। सार्वजनिक सडकमा बेवारिसे भएर बसेका आश्रित व्यक्तिहरूको व्यवस्थापनका काम नियमित हुने गरेको छ। यस आर्थिक वर्षमा 75 जना सहयोगापेक्षी सडक मानवलाई व्यवस्थापन गरिएको छ। विपद व्यवस्थापनका लागि प्रहरी बल 24 घण्टा तैनाथ रहन्छ। यस वर्ष विपद व्यवस्थापन अन्तर्गत 421वटा आगलागी नियन्त्रण गरिएको छ। जोखिममा रहेका रूख र संरचना गरी 65 ठाउँलाई जोखिम मुक्त बनाइएको छ। जथाभावी टाँगिएका, पोलमा असरल्ल भएका तथा सम्भावित दुर्घटनाका कारणका रूपमा देखिएका तार व्यवस्थापन गरिएको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितका लागि महानगरपालिकाले 2000 घर परिवारलाई उपलब्ध गराएको कम्बल, खाद्यान्न, औषधि लगायतका राहत सामग्री पुर्याइयो। छाडा चौपाया व्यवस्थापनमा पशु अधिकार र पशु सुरक्षामा महानगरपालिकाको नीति अनुरूप 15वटा छाडा पशु कान्जी हाउसमा लगेर व्यवस्थापन गरिएको छ। एक बस पार्क नीति कार्यान्वयनका लागि नेपाल प्रहरी र ट्राफिक प्रहरीसँगको सहकार्यमा शहरका विभिन्न स्थानमा अनधिकृत रूपमा राखिएका टिकट काउन्टर हटाइएको छ। जोखिमयुक्त घरहरूलाई जोखिममुक्त बनाइएको छ। चकुन्चा लगायत नदीमा आएको बाढीले खोला थुनिएर तथा कटान गरेर पुर्याएको क्षति न्यूनीकरण गरिएको छ। महानगरपालिकाले गरेका निर्णय कार्यान्वयन गर्ने, हरियाली प्रवर्धन गर्ने, अनधिकृत फोहोर फाल्नेलाई कारबाही गर्ने, सरसफाई र सुन्दरता वृद्धि गर्ने, विपद व्यवस्थापन गर्ने काममा महानगर प्रहरीले काम गरिरहेको छ। यसरी सम्पादन गरिने काममा महानगरको नीति तथा कार्यक्रम विभाग र वडाहरूसँगको समन्वयका आधारमा सम्पन्न हुने गरेका छन्। नगर प्रहरीको सेवालाई नागरिकको नजिक पुर्याउने उद्देश्यले महानगरको भूगोललाई 4 क्षेत्रमा विभाजन गरेर क्षेत्रगत कमान्डर र विभिन्न दर्जाका प्रहरी खटाएर काम गरिरहेको छ। यस अन्तर्गत पूर्व क्षेत्र, पश्चिम क्षेत्र, उत्तर क्षेत्र र मध्य क्षेत्र पर्दछन्। बारुण यन्त्र कार्यालय महानगर प्रहरी बल अन्तर्गत सञ्चालित छ। रामहिटी र बालाजुबाट समेत बारुण यन्त्र सेवा सञ्चालित छ। यस कार्यमा महानगर प्रहरी बलको कमान्डमा सशस्त्र प्रहरी बलबाट समेत जनशक्ति परिचालन हुने गरेको छ। महानगर प्रहरी बलको कार्य सम्पादनको मार्गदर्शनका लागि कार्यपालिका, वडा समिति, विभाग, महानगरपालिकाका पदाधिकारी र अधिकारप्राप्त अधिकारीहरूको निर्णय तथा निर्देशनलाई लिने गरिएको छ। सीमित जनशक्तिले शहरी सुव्यवस्थापनका काम गर्न सजिलो पक्कै पनि छैन। यसका बावजुद उपलब्ध स्रोत साधन र जनशक्तिको उच्चतम उपयोग गरेर नगर प्रहरी अग्रपंक्तिमा रहेर काम गरिरहेको छ। महानगर प्रहरी बलका कामलाई थप व्यवस्थित गर्न टेकुको करिब 7 रोपनी जग्गामा केन्द्रीय कार्यालय निर्माण गर्ने योजना बनाइएको छ। शहरी व्यवस्थापनका क्रममा नियन्त्रणमा लिएका सामान भण्डार गर्न प्रयोग भएको यस स्थानमा ब्यारेक र कार्यालय हुनेछ। यस्तै कार्यक्षमता वृद्धि गर्न सुरक्षा उपकरणका लागि खरिद प्रक्रिया अगाडि बढाइएको छ। यसरी महानगर प्रहरी बलले महानगरपालिकाले लिएको नीति, गरेका निर्णय तथा फैसला कार्यान्वयनमा अग्र भूमिका खेलिरहेको छ।
काठमाडौँ महानगर प्रहरी दिवस हामी आज मनाउँदैछौँ सभ्य रूपमा, भव्य रूपमा। अब म यहाँहरूको अनुमतिबाट औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका सुशासन समितिका संयोजक एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का श्रद्धेय अध्यक्ष ख्यामराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु, स्टेजमा आमन्त्रण गर्दछु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख अभिभावक एवं काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यसैगरी आसन ग्रहणकै क्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि बागमती प्रदेश सभा सदस्य श्रद्धेय सुनिल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख सुनिता डंगोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा अतिरिक्त प्रहरी महानिरीक्षक टेकबहादुर तामाङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सहायक रथी नेपाली सेनाका श्रद्धेय नवराज गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय प्रदीप परियारज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का श्रद्धेय अध्यक्ष नवीन मानन्दरज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा प्रहरी नायब महानिरीक्षक निमित्त प्रमुख उपत्यका प्रहरी कार्यालयका श्रद्धेय कृष्णहरि शर्माज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा प्रहरी वरिष्ठ उपरीक्षक सशस्त्र प्रहरी बलका श्रद्धेय नरेन्द्र सेनज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यथास्थानमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ नेपाल प्रहरी उपरीक्षक काठमाडौँ जिल्ला प्रहरी परिसरका श्रद्धेय नवराज अधिकारीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा आसन ग्रहणका लागि म नम्र निवेदन गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा प्रहरी उपरीक्षक ट्राफिक प्रहरी कार्यालयका श्रद्धेय विश्व खड्काज्यूलाई अगाडिको रोमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा सहरी योजना आयोग काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारीज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिका नगर प्रहरी वरिष्ठ उपरीक्षक महानगर प्रहरी बल श्री राजुनाथ पाण्डेज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यथास्थानमा आसन ग्रहणका लागि काठमाडौँ महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै कार्यपालिका सदस्यज्यूहरूलाई, त्यसैगरी काठमाडौँ महानगरपालिका सकल विभागका श्रद्धेय विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, त्यसैगरी पत्रकार मित्रहरू, सम्पदा प्रेमी महानुभावहरू, महानगर प्रहरी बलका सकल दर्जाका कर्मचारी साथीहरू, यहाँ उपस्थित हुनुभएका अगाडिको रोमा उपस्थित हुनुभएका कलाकर्मी साथीहरू लगायत महानगरका सम्पूर्ण कर्मचारीहरू, अन्य क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मैले श्रद्धाका साथ, सम्मानका साथ म आसन ग्रहणका लागि एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको क्रम लगभग सम्पन्न भइसकेको छ। अब हामी राष्ट्रिय गानतर्फ लाग्नेछौँ। यहाँहरू सबैलाई यथास्थानमा उभिएर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु र राष्ट्रिय गान आज बाँसुरी धुनबाट हामी राष्ट्रिय गान हुनेछ र यसका लागि नासा सृष्टि कला संस्था र विशेष गरेर काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागले संयोजन गरेको छ। बाजा गुरु धर्म मुनिकार हुनुहुन्छ, उहाँ सम्पदा तथा पर्यटन विभागका सहायक निर्देशक पनि हुनुहुन्छ। म बाँसुरी धुनबाट राष्ट्रिय गानका लागि कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक आभार प्रकट गर्दछु। अब विलम्ब नगरिकन यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई शब्द सुमनबाट स्वागत गरिदिनु हुनका लागि काठमाडौँ महानगर प्रहरी बलका प्रमुख श्रद्धेय राजुनाथ पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको 32औं महानगर प्रहरी दिवसको अध्यक्ष एवं काठमाडौँ महानगरपालिका सुशासन समितिका संयोजक श्री खेमराज तिवारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रा अभिभावक संरक्षक काठमाडौँ महानगरपालिकाका प्रमुख श्रद्धेय श्रीमान बालेन्द्र शाहज्यू, नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक श्री टेकबहादुर तामाङज्यू, बागमती प्रदेश सभा सदस्य माननीय सुनिल केसीज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री सुनिता डङ्गलज्यू, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष श्री डाक्टर सुमन नरसिंह राजभण्डारीज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री प्रदीप परियारज्यू, कार्यकारी श्री कुबेर नेपालीज्यू, नेपाली सेना का सहायक रथी श्री नवराज गुरुङज्यू, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका निमित्त प्रमुख एवं प्रहरी नायब महानिरीक्षक श्री कृष्णहरि शर्माज्यू, काठमाडौँ महानगरपालिका पदपूर्ति समितिका अध्यक्ष श्री शङ्कर पाण्डेज्यू, त्यसै गरी उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक श्री विश्व खड्काज्यू, काठमाडौँ परिसर जिल्ला काठमाडौँ परिसरका चाहिँ प्रहरी उपरीक्षक श्री नवराज अधिकारीज्यू, काठमाडौँ महानगरपालिकाका कार्यपालिकाका सदस्यज्यूहरू, श्रीमान प्रमुखज्यूको सल्लाहकारज्यूहरू, काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, कार्यक्रममा उपस्थित पत्रकारज्यूहरू, महानगर प्रहरी बलका सकल दर्जाका अधिकृत तथा जवानहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको संविधान एकल अधिकार अन्तर्गत रहेको नगर प्रहरीलाई प्रभावकारी रूपमा परिचालन गरी संविधान तथा कानुनले प्रदान गरेको अधिकारको प्रचलन गर्न काठमाडौँ महानगरपालिकाको नगरसभा र नगर कार्यपालिकाबाट स्वीकृत नीति र कानुन र निर्णय कार्यान्वयन गर्न न्यायिक समिति तथा विषयगत विशेष समिति प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, अधिकृतज्यूबाट भएका निर्णय तथा निर्देशनको कार्यान्वयन गरी सहरी सुव्यवस्था कायम गर्न महानगर प्रहरी बल इमान्दारका साथ क्रियाशील छ। देशको राजधानी सहर काठमाडौँको सहरी सुव्यवस्थापनमा नगर प्रहरी बल इमान्दारका साथ क्रियाशील छ। देशको राजधानी सहर काठमाडौँको सहरी सुव्यवस्थापना नगर प्रहरी बल सबल, सक्षम, उत्तरदायी भई सेवाको भावले अहोरात्र दत्तचित्त भई खटिरहेको तथ्य सबैको सामु सुस्पष्ट नै छ। स्थानीय सरकारको हैसियतले काठमाडौँ महानगरपालिकाले तय गरेको नीति योजना तथा कार्यक्रम कार्यान्वयनमा सबै वडा कार्यालय, विभाग, आयोजना तथा प्रशासनिक संयन्त्र, जनप्रतिनिधिहरू, कर्मचारीहरूलाई आवश्यकता बमोजिम निरन्तर नगर प्रहरीको साथ, सहयोग र समन्वय जारी छ। मूलत नगर प्रहरीले महानगरपालिकाको शासन तथा प्रशासनको विविध क्षेत्र तथा कार्यको कार्यान्वयन तहमा सक्रिय हुने हो। सहरी व्यवस्थापनको विविध आयामहरू छन्। ती तमाम आयामहरूमा महानगर प्रहरी बलले आफ्नो ज्ञान, सिप, क्षमताको उच्च प्रयोग गरी कानुन र आदेशको पूर्ण पालना गर्दै आइरहेको छ। हामी महानगरको विकास, सेवा प्रवाह, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, सहरी सुव्यवस्था, हरियाली प्रवर्धन, ट्राफिक व्यवस्थापन, न्यायिक निर्णय कार्यान्वयन समेतको कार्यमा अग्रसर छौँ। महानगर प्रहरी बल गुणस्तरीय सेवामा विश्वस्त छ। पारदर्शिता र शून्य सहनशीलतामा हाम्रो दुई नेत्र हुन्। काठमाडौँ महानगर प्रहरीको 32औं वार्षिक उत्सव समारोहको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हामीलाई थप हौसला प्रदान गर्न उपस्थित हुनुभएकोमा आभार प्रकट गर्दछौँ, कृतज्ञ छौँ। पुनः हृदयदेखि स्वागत गर्दै अतिथि, विशिष्ट अतिथि र यस कार्यक्रममा उपस्थित र अनुपस्थित स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा प्राप्त राय, सल्लाह, सुझाव, हौसलाका साथै यो हौसलाको लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनको लागि समेत निरन्तरता मार्ग निर्देशनको अपेक्षा गर्दछु। आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा महानगर प्रहरीको सकल दर्जाका प्रहरीहरूले कठिन र अप्ठ्यारो अवसरमा निर्वाह गरेको सफल र संयमित भूमिकाको प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छु। अन्त्यमा नयाँ सोच र कार्यशैलीका कारण काठमाडौँ महानगरपालिकाका प्रमुख श्रद्धेय मेयर साहबको विश्वभरि रहेको नेपाली र विदेशी माझ निकै प्रिय हुनुहुन्छ। उहाँको नेतृत्व र निर्देशनमा काम गर्न पाउनु मेरो लागि पनि सौभाग्य हो। उहाँको म र महानगर प्रहरीलाई गरेको विश्वास, उहाँले म र महानगर प्रहरीलाई गरेको विश्वास र भरोसाको लागि म नतमस्तक छु, आभारी छु। धन्यवाद। जय नेपाल।
हार्दिक आभार प्रकट गर्दछु महानगर प्रहरी बलका प्रमुख श्रद्धेय राजुनाथ पाण्डेज्यूलाई। उहाँले स्वागत गरेर गइसक्नु भएको छ शब्द सुमनबाट। म पूर्व सचिव शङ्करनाथ पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यथास्थानमा। र अब हाम्रो अर्को महत्त्वपूर्ण आज 32औं महानगर प्रहरी दिवसको समुद्घाटनको चरणमा हामी प्रवेश गरिसकेका छौँ र पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु र मंगलधुन बजाइदिनु हुन कलाकार मित्रहरूलाई अनुरोध गर्दछु। 32औं महानगर प्रहरी दिवस सभ्य रूपमा भव्य रूपमा हामी मनाउन लागिराखेका छौँ। समुद्घाटन भइसकेको छ। एकपटक जोरदार ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो केवल महानगर प्रहरीको मात्र नभएर हामी समग्र महानगरवासीको, महानगरपालिकाको रहेको छ। यसर्थ फेरि पनि ताली बजाइदिनु हुन, यो उत्सव हामी भव्य रूपमा मनाऊ, यसबाट हामी नयाँ उमङ्ग लिएर जानेछौँ। धन्यवाद कलाकार साथीहरूलाई। अब हामी शुभकामना मन्तव्य ग्रहण गर्नेछौँ। सर्वप्रथम त आजको यस 32औं महानगर प्रहरी दिवसको सुखद उपलक्ष्यमा शुभकामना मन्तव्यका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रवक्ता नवीन मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गोपालजी। आजको यो 32औं महानगर प्रहरी दिवसको उपलक्ष्यमा आयोजना गरिएको यो सभाको सभापतित्व ग्रहण गरिराख्नुभएका मेरा आदरणीय मित्र खेमराज तिवारीज्यू, हामी सबैको गौरव, आजका प्रमुख अतिथि आदरणीय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यू र त्यस्तै गरिकन मञ्चमा रहनुभएका नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक, नेपाली सेनाका रथी र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियालज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र नेपाल काठमाडौँ महानगरपालिकाका नगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेज्यू र साथै काठमाडौँ महानगरपालिकाका सिपिसीका प्रमुख हाम्रो सुमन नरसिंह राजभण्डारीज्यू लगायत यहाँ पाल्नुभएका आदरणीय डिआई साहबहरू, एआई साहबहरू र एसएसपी साहबहरू र नेपाल प्रहरी लगायत र नेपाली सेना र यो मञ्चमा लगायत तपाईँहरू बस्नुभएका हाम्रो नगर प्रहरीका एसएसपीज्यूहरू र डिआइजीज्यू, डिएसपी साहबहरू र नगर प्रहरीजनहरू र साथसाथै काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षज्यूहरू, विभागीय प्रमुखज्यूहरू र आजको यो कार्यक्रममा पाल्नुभएका हाम्रा पत्रकार मित्रहरू र हामीलाई आज सांस्कृतिक रूपबाट हामीलाई राष्ट्रिय गानसहित सम्मान गर्नुभएका हाम्रा कलाकार साथीहरू सबैमा मेरो भित्री हृदयदेखि न्यानो नमस्कार टक्राउन चाहन्छु। नमस्कार, जोजोलोपा। समृद्ध महानगर हामी कल्पना गरिरहेका छौँ, त्यसतिर जाँदै रहेका छौँ र सांस्कृतिक सहर हाम्रो महानगर भनेर हामी यो स्लोगानमा अगाडि बढ्दै गर्दाखेरि आजको यो महानगरभित्र हामी के गर्दैछौँ भन्ने कुराहरू बडो महत्त्वपूर्ण रहने गर्छ। सबैको आशा किरण जागृत गरेको नेपालको राजधानी काठमाडौँ र काठमाडौँमा रहेको हाम्रो महानगर र महानगरमा धेरै आशाहरू रहेका हुन्छन् र काठमाडौँ जिल्ला मात्र नभएर 77 जिल्लाका मान्छेहरू यहाँ ठुलो आशा लिएका आएका हुन्छन्। यहाँ शिक्षा, स्वास्थ्य, रोजगारी, व्यापार लगायत लिइकन हाम्रो सामुने आज रहिरहेको अवस्था छ। त्यस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाबाट नगर परिषदसँग गएर हामीले केही नीति निर्माण गरिरहेका हुन्छन् र त्यो नीति निर्माणलाई समग्र नेपालीहरूलाई र महानगरवासीलाई हुने गरिकन त्यो नीतिलाई निर्माण गर्दै गर्दाखेरि त्यसबाट पास भएको नीतिलाई अबको दिनमा त्यसलाई कार्यान्वयनको लागि प्रमुख जिम्मेवारी काठमाडौँ महानगरपालिकाका प्रमुख लगायत कार्यपालिकासँग सम्बन्ध रहिरहेका हुन्छन्। यति गर्दै गर्दाखेरि आज हामीले वर्षभरि गरिएका महानगर प्रहरीले के के गरेको रहेछ त भनेर हामी हेर्दाखेरि साँच्चीकै सबै सकारात्मक चिजहरू गरेका रहेछन् र नीतिसँग जोडिएका कामहरू गरेका रहेछन्, समृद्ध महानगर बनाउनको लागि काम गरेका रहेछन्। तर यो काम गर्दै गर्दाखेरि साँच्चीकै हाम्रो नगर प्रहरीहरूमा यी काम गर्नुको लागि साँच्चै कसरी चाहिँ जागरुक भयो होला, के के समस्या भयो होला भन्ने कुराहरू सायद यसमा आएको छैनन् होला। र जुन अहोरात खटिएका हुन्छन्, जसले कुनै पनि बेला निर्देशन अनुसार र नीति अनुसार काम गर्दै गर्दाखेरि जतिसुकै समस्या रहे तापनि उहाँहरूले कार्यान्वयन गरेका हुन्छन्। हामी हेरिरहेका छन् विपद व्यवस्थापनको कुरा, त्यो विपदको बेला जति उद्धार गर्नको लागि चाहिँ हामीले सोच गरेका हुन्छन्, उद्धार भएका व्यक्तिहरूलाई खुसी पार्दाखेरि के साँच्चीकै हाम्रो नगर प्रहरीहरूलाई कति कष्ट भयो होला, के उहाँले सोचे अनुसारको त्यो काम गरेको हुन सक्छ त भन्ने कुरा आउँछ। हामी आज हेर्दै गरेका छौँ कि बजार बजारीकरण गर्दै गर्दाखेरि खाद्य सामग्रीहरू ती अखाद्य चिजहरूलाई चाहिँ निरुत्साहित गर्दाखेरि उहाँहरूले कस्तो भूमिका खेले होला, कति गाह्रो भयो होला, कति टर्चर भयो होला। र सडक निर्माणको कुराहरू आउँदै गर्दाखेरि आज खाल्डाखुल्डीहरूको समेतको चाहिँ आज नगर प्रहरीले काम गरिरहेको अवस्था छ। यति गर्नको लागि के साँच्चीकै स्रोत साधन पुगेको होला र स्रोत साधनसँग उहाँहरूलाई त्योसँग जोडिएको होला भन्ने कुराहरू पनि आउने गर्छन्। र आज काठमाडौँ महानगरपालिकालाई हामी हरियाली सहित सहरको रूपमा चाहिँ हामी अगाडि बढाउन खोजिरहेका छौँ। के त्यो सबै चिजहरू नगर प्रहरीहरूले आफैले चाहिँ ती काम गर्नको लागि स्रोत साधन पुगेको होला त भन्ने कुराहरू पनि आउँछन्। यति धेरै कुराहरू गर्दै गर्दाखेरि हाम्रो विभिन्न विभागहरू छ, विभागले विभागीय कामहरू गरिरहेका हुन्छन्। त विभागसँग महत्त्वपूर्ण एट्याचमेन्ट कसको हुँदो रहेछ त भन्दाखेरि हामीले आजसम्म बुझ्दाखेरि चाहिँ नगर प्रहरी नै अति आवश्यक हुन्छ। पहिलो पहिलो पाइलामा आएर र पहिलो पङ्क्तिमा आएर काम गर्ने चाहिँ नगर प्रहरी नै हुँदो रहेछ। यो नगर प्रहरी भएको कारणले गर्दाखेरि हामी आज खुसीका साथ अगाडि बढ्न सक्छौँ। म धेरै चाहिँ नगर प्रहरीसँग विशेष गरिकन समयभन्दा कोल्टो मारिसकेपछि बेलुका राति पनि हामी राजु पाण्डेसँग सहकार्य गर्छौँ र कुनै पनि बेला उहाँले चाहिँ त्यो कललाई चाहिँ तुरन्त इमिडिएटली रियाक्ट गरेर त्यो रेस्पोन्स गरेको हामीले पाइएका छौँ। धेरै कुराहरू छन्, जस्तै ठमेलमा कुनै समस्या भएको खण्डमा प्रहरीले समेत नगर प्रहरीहरूको आवश्यकताका महसुस गर्छन् कि कुनैलाई कारवाही गर्ने होइन, कसैलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ, काउन्सिलिङ गर्नुपर्ने हुन्छ। यति गर्दै गर्दाखेरि चाहिँ त्यो आवश्यकताले महसुसको रूपमा काम गर्ने अहिलेको पहिलो पङ्क्ति भनेको आज नगर प्रहरी बल भएको छ। हामीलाई खुसी लागेको छ। आज 32औं नगर सभा, 32औं आजको चाहिँ नगर प्रहरी दिवस हामी मनाउन खुसीका साथ गइरहेका छौँ। अबको दिनमा हामी नगर प्रहरीहरूलाई अझ कसरी जागरुकका साथ अगाडि बढाउनु पर्ला। हिजो टाउको फोरेर पनि हामीले ती अव्यवस्थित ढङ्ग बसेकाहरूको लागि व्यवस्थापन गर्नको लागि उहाँहरू लागेका छन्। विपदमा कुनै पनि सामग्री नभए तापनि आफूले पाएको तालिम अनुसार उहाँले काम गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि फोहोर जन्य चिजहरूमा अझ उहाँहरू विशेष ध्यानका साथ राखेका छन्। सहरलाई फोहोर रहित बनाउनु पर्नेमा आज नगर प्रहरी बल पहिलो अग्रपन्थीमा रहेको अवस्था भएको कारणले गर्दाखेरि आजदेखि भोलिको दिनसम्ममा अझ यहाँ देखाइने चिजहरू 6 मिनट होइन 12 मिनटमा नपुग्ने गरिकन हाम्रो यो फ्ल्यासब्याक बन्नुपर्छ र त्यसको लागि नगर प्रहरी निहत्या उहाँसँग कुनै पनि स्रोत साधन हुँदैन र मात्र उहाँसँग एउटा आत्मविश्वास हुन्छ। त्यो विश्वासका साथ लगेको नगर प्रहरीलाई अब हामी स्मार्टसँग जोड्नुपर्छ। उहाँलाई स्मार्टसँग जोड्नको लागि स्मार्ट टेक्नोलोजीहरू त्यहाँ उहाँले उपलब्ध गराइदिनुपर्छ र नगर प्रहरीलाई चाहिँ शिर ठाडो गरी हिँड्नको लागि उहाँहरूले खोजिएका ती आवश्यकताका महसुसहरूलाई उहाँहरूलाई चाहिँ समय समयभित्र नै बढोत्तरी गर्ने कामहरू र उहाँहरूलाई गर्ने चाहिँ हाम्रा भत्ता आदि इत्यादिहरू अब काठमाडौँ महानगरपालिकाले पुरा गर्नेछ र सिङ्गो महानगरपालिकाभित्र नगर प्रहरीसँग जोडेर आम नागरिकलाई हामी समृद्ध महानगर बनाउनेमा जानेछ भन्दै गरिएका कामहरूलाई सुखद होस् र अब गर्ने कामहरू अझ राम्रो हुनेछ भन्दै तपाईँहरूको आजको दिवसलाई हामी भित्री हृदयदेखि हार्दिक बधाई दिँदै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु र सबै नगर प्रहरीहरूमा जय नेपाल।
काठमाडौँ महानगरपालिकाको कुनै पनि काम सबभन्दा पहिला कार्यान्वयन गर्नु पर्यो भने महानगर प्रहरी नै आउने कुरा व्यक्त गर्नुभएको छ। अत्यन्त उत्साहप्रद मन्तव्य दिनुभएको छ, शुभकामना दिनुभएको छ श्रद्धेय प्रवक्ताज्यू र महानगर प्रहरीकै सम्मानमा एकपटक जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। र अब यतिखेर हामी अर्को धुन सुन्नेछौँ। कलाकार साथीहरू निकै मेहनत गर्नुभएको छ। यो सन्ध्या वा टिकी झ्या, रचनाकार राममान त्रिसिद हुनुहुन्छ, संगीत नातिकाजी, त्यसैगरी गायक प्रेमध्वज प्रधान हुनुहुन्छ। तर हामी चाहिँ यहाँ बाँसुरीको धुनबाट नै यो आनन्द लिनेछौँ। एकपटक कलाकार साथीहरूलाई नि हौसला बढाइदिनु होला तालीले।
हार्दिक आभार प्रकट गर्दछु कलाकार साथीहरूलाई। अब शुभकामना मन्तव्यकै क्रम रहेको छ। शुभकामना मन्तव्यका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय प्रदीप परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु अबको क्रममा।
धन्यवाद उद्घोषक मित्रज्यू। यस 32औं महानगर प्रहरी दिवसका अध्यक्षज्यू, काठमाडौँ महानगर प्रमुख अतिथि तथा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, ड्यासमा आसीन मान्यज्यू, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल नेपालका विशिष्ट अतिथिज्यू, प्रवक्ताज्यू, सहरी योजना आयोगका उपाध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यू लगायत पत्रकार मित्रहरू, काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुखहरू, महाशाखा प्रमुख तथा महानगर प्रहरी बलका कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, महानगर प्रहरी बलसहित काठमाडौँ महानगरपालिकाका विभागहरू, वडा कार्यालय एवं अन्य प्रशासनिक इकाइमा स्थायी रूपमा कार्यरत 1516 जना कर्मचारीहरूका अतिरिक्त करार र ज्यालादारीमा कार्यरत कर्मचारीहरू समेतको नेतृत्व सम्हाल्दै आएको नाताले सर्वप्रथम यहाँहरूलाई महानगर प्रहरी बलको 32औं वार्षिकोत्सवको अवसरमा हार्दिक स्वागत गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को खण्ड कमा उल्लेख भए अनुसार नगर प्रहरीको गठन, सञ्चालन, व्यवस्थापन, नियमन तथा नगर प्रहरी सम्बन्धी नीति, कानुन र मापदण्डको निर्माण तथा कार्यान्वयन गर्ने अधिकार स्थानीय तहलाई रहेको छ। बागमती प्रदेश सरकारको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079मा नगर प्रहरीका बारेमा उल्लेख नभएको अवस्थामा काठमाडौँ महानगरपालिका महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको ऐन 2080 महानगर प्रहरी बलको लागि मार्गदर्शक कानुनको रूपमा रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा उल्लेखित भूमिका निर्वाह गर्न तथा सोही ऐनको दफा 84 मा बागमती प्रदेश सरकारको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 27 मा तथा अन्य प्रचलित कानुन बमोजिम हामीले गर्नुपर्ने कार्य सम्पादन गर्न काठमाडौँ महानगरपालिकाद्वारा जारी कानुनको कार्यान्वयन गर्न नगर प्रमुखज्यू, उपप्रमुखज्यू र मेरो इजलासबाट भएको फैसला कार्यान्वयन गर्न अन्य कर्मचारीका अतिरिक्त महानगर प्रहरी बलका कर्मचारीहरूबाट पनि सदैव तदारुकताका साथ सहयोग पाएका छौँ। माथि उल्लेखित कानुनको अधीनमा रही सम्मानित अदालतहरूबाट भएको आदेशको समेत पालना गर्ने क्रममा महानगर प्रहरी बलले विविध प्रयासहरू गर्दै आएको छ। सडकपट्टि अतिक्रमण तथा अनधिकृत पार्किङ नियन्त्रण, फोहोर मैला व्यवस्थापन सघाउ, दृश्य प्रदूषण नियन्त्रण जस्ता कार्यमा महानगर प्रहरी बलले विशेष भूमिका निर्वाह गरेको छ। नियमनजन्य कार्यबाट राजस्व उठे पनि यो नकारात्मक सूचक भएकाले आगामी दिनमा चेतना अभिवृद्धिमा ध्यान दिनुपर्ने देखिन्छ। गत आर्थिक वर्षदेखि चालु आर्थिक वर्षको हालसम्मको अवधिमा विभिन्न स्थानमा गरी करिब 1 लाख वर्ग फिट भूमिगत पार्किङका लागि खाली गराइएको प्रतिवेदन हामीलाई प्राप्त भएको छ। निर्धारित मापदण्डको पालना गराउने कार्यमा महानगर प्रहरी बलको भूमिका प्रशंसनीय छ। यसका साथै 173 स्थानको अनाधिकृत रूपमा प्रयोग भएका सार्वजनिक जग्गा, संरक्षणका लागि खाली गरिएको पनि जानकारीमा आएको छ। सार्वजनिक जग्गा संरक्षणमा भएको यो प्रयास पनि सराहनीय छ। यसका अतिरिक्त अनाधिकृत संरचना हटाउने, अनाधिकृत निर्माण रोक्का गर्ने, विपद व्यवस्थापनमा उद्धार र राहतको कार्य गर्ने, अव्यवस्थित तार व्यवस्थापन, सडक तथा पेटीमा रहेका निर्माणजन्य सामग्री व्यवस्थापन, हरियाली प्रवर्धनका लागि वृक्षारोपण लगायतका कार्यहरू समेतका कार्यबाट सहरी सुव्यवस्था कायम गराउने कार्यमा सघाउ पुगेको हामीले महसुस गरेका छौँ। जनताको विकासप्रतिको उत्कट चाहना र शीघ्र परिवर्तनको अपेक्षामा ध्यान केन्द्रित गर्दै र उपलब्ध स्रोत तथा साधनको प्रचलित कानुनको पालना गर्दै अगाडि बढ्नु पर्ने भएकोले महानगरवासीका मागहरू तथा महानगरपालिकाका सवालहरू तत्काल सम्बोधन नभएको पनि हुन सक्छ। तथापि कतिपय सवालमा अन्तर्निकाय समन्वयको खाँचो पनि पर्दछ। कतिपय अवस्थामा महानगर प्रहरीको कार्यक्षेत्र दायराभन्दा बाहिर जान नसकिने स्थिति पनि देखा परेको अवस्था छ। महानगर प्रहरी बलको जिम्मेवारी मूलत शान्ति सुरक्षा नभई सहरी सुव्यवस्था, सहरी सौन्दर्य, सहरी वातावरण कायम गर्नुपर्ने भएकोले कतिपय अवस्थामा हामीले चाहेर पनि गर्न नसकेको अवस्था रहेको हुन सक्छ। यति हुँदाहुँदै पनि महानगर प्रहरी बलले उच्च मनोबलका साथ आफ्नो भूमिका यथासमयमा पुरा गर्न हर सम्भव प्रयास गरिरहेको देख्न र सुन्न पाउँदा हामीलाई खुसी लागेको छ। प्राप्त उपलब्धिलाई संस्थागत गर्दै, सिकाइहरूको अनुसरण गर्दै र सुधार गर्नुपर्ने कार्यहरूलाई नियोजित तवरले सम्बोधन गर्दै सेवाग्राहीले चाहेका बेलामा रोजेको सेवा गुणस्तरमा सम्झौता नगरी कतिपय नगरी उपलब्ध गराउने कार्यमा महानगर प्रहरी बल थप सक्रिय हुँदै जानेछ भन्ने अपेक्षा राख्दै यो कार्यक्रम सफल बनाउन अहोरात्र खट्नुहुने नगर प्रहरी महिला तथा पुरुष कर्मचारीहरूलाई धन्यवाद दिँदै उपस्थित सम्पूर्णलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।
हार्दिक आभार प्रकट गर्दछु। सिक्ने कुरा अर्थात् सिकाइ कहिल्यै पनि अन्त्य हुँदैन। हामी जहिलेसम्म क्रियाशील रहन्छौँ तहिलेसम्म नयाँ नयाँ कुराहरू सिक्दै जानेछौँ। म हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारज्यूप्रति। र अब फेरि एउटा अर्को मिठो धुन हामी सुन्नेछौँ, शीतला माजु। काठमाडौँको यो ऐतिहासिक घटनामा आधारित हो यो गीतको धुन हो। यसले काठमाडौँको इतिहासलाई नि बताउँछ। यसका लागि म कलाकार मित्रहरूलाई अनुरोध गर्दछु अबको क्रममा।
आज 32औं महानगर प्रहरी दिवस। यस अवसरमा वर्षभरिमा मेहनत गर्ने आदरणीय प्रहरी साथीहरूलाई सम्मानको कार्यक्रम रहेको छ। म अब सम्मानको कार्यक्रमलाई अगाडि बढाउन अनुमति माग्दछु। हाम्रो त्यति धेरै लामो कार्यक्रम छैन, सभ्य भव्य रूपमा हामी छोटो र सभ्य रूपमा हामी मनाउन गइराखेका छौँ। म सर्वप्रथम त महानगर प्रहरी गौरव पुरस्कारको लागि एकजना हुनुहुन्छ, उहाँको नाम वाचन गर्नु पूर्व उहाँहरूलाई श्रद्धेय प्रवक्ताज्यूबाट मालाले स्वागत गर्नुहुनेछ। त्यसै गरी नगद पनि प्रदान गर्नुहुनेछ। नगद प्रदानका लागि प्रमुख प्रशासकीय अधिकृतज्यूले नगद राशि प्रदान गर्नुहुनेछ र हाम्रा आजका प्रमुख अभिभावक काठमाडौँ महानगरपालिकाका प्रमुख अभिभावक श्रद्धेय बालेन्द्र शाहज्यूबाट प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। म यही अनुरोध सँगसँगै महानगर प्रहरी गौरव पुरस्कार प्राप्त गर्नुहुने नगर प्रहरी हवलदार उषा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र नगद राशि रहेको छ रु 30,000।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय महानगर प्रहरी बल एकजनालाई 30,000 नगद सहित महानगर प्रहरी गौरव पुरस्कार।
महानगर प्रहरी पुरस्कार नगर प्रहरी निरीक्षक श्याम प्रसाद तिमल्सिना, नगद राशि रहेको छ रु 20,000। उहाँले 2068 सालमा पनि उत्कृष्ट कर्मचारी पुरस्कार प्राप्त गर्नुभएको मेरो सम्झनामा ताजै छ। आज पनि उहाँ सम्मानित हुनुहुँदैछ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय महानगर प्रहरी बल एकजनालाई 20,000 नगद सहित उत्कृष्ट महानगर।
जोरदार ताली बजाइदिनु होला, उहाँहरूको हौसला आगामी दिनमा यहाँहरूको पालो आउने नै छ। अब यसै गरी महानगर प्रहरी पुरस्कार 3 जनाले प्राप्त गर्नुभएको छ। म नाम वाचन गर्न गइराखेको छु, क्रमागत रूपमा पंक्तिबद्ध भएर आइदिनु हुन अनुरोध पनि गर्दछु। नगर प्रहरी नायब निरीक्षक ईश्वरी प्रसाद दाहाल, नगर प्रहरी हवलदार विक्रम श्रेष्ठ, नगर प्रहरी हवलदार पूर्णबहादुर श्रेष्ठ, उहाँहरूले नगद रु 10,000 प्राप्त गर्नुभएको छ, अर्थात् 10,000ले सम्मानित हुनुहुँदैछ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय महानगर प्रहरी बल 3 जनालाई।
कृपया जोरदार तालीले उहाँहरूलाई हौसला बढाऊ, किनभने संसारमा काम गर्ने जोस, काम गर्ने जागर, काम गर्ने उत्प्रेरणा यस्तै पुरस्कारबाट प्राप्त हुनेछ र उहाँहरूलाई विशेष बधाई छ, उहाँहरूलाई विशेष बधाई छ। एकपटक फेरि पनि जोरदार तालीले उहाँहरूको हौसला बढाइदिनु हुन अनुरोध गर्दछु र आदरणीय अतिथिगणलाई कृपया आसन ग्रहणका लागि पनि अनुरोध गर्दछु। सँगसँगै दुईजना व्यक्तित्वहरूलाई एक एक ग्रेड वृद्धि गरी सम्मानित गरिएको छ। उहाँहरूको म नाम मात्र वाचन गर्नेछु र उहाँहरूलाई कृपया आफ्नो ठाउँमा उठेर परिचित भइदिनु हुन अनुरोध गर्दछु। नगर प्रहरी निरीक्षक रवि गुरुङ, तपाईँ जहाँ हुनुहुन्छ कृपया उठेर परिचित बनिदिनु हुन अनुरोध गर्दछु। हार्दिक बधाई छ तपाईँलाई। यसै गरी नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्लेज्यू, तपाईँ जहाँ हुनुहुन्छ कृपया आगामी दिनमा अझ तपाईँहरूले अझ महत्त्वपूर्ण रूपमा कार्य सम्पादन गर्नुहुन्छ भन्ने काठमाडौँ महानगर प्रहरीले, काठमाडौँ महानगरपालिकाले, समग्र देशवासीले, काठमाडौँवासीले विश्वास गर्नुहुनेछ। हामीले आजको महत्त्वपूर्ण अर्को पुरस्कार वितरणको कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ र हामी अन्तिम क्षणमा आउँदैछौँ। अझै एउटा मिठो धुन हामी सुन्नेछौँ, किनभने काठमाडौँ कला र संस्कृतिको अत्यन्त समृद्ध नगर हो, विश्वकै परिचित प्राचीन नगर हो। त्यसैले सयथरी बाजा भन्ने बोलको गीत रहेको छ, यो धुन रहेको छ। रचनाकार दुर्गालाल श्रेष्ठ, संगीत न्यू बज्राचार्य, गायक मदन कृष्ण श्रेष्ठ र तारा थापा हुनुहुन्छ। तर हामी चाहिँ यो धुनलाई अब सुन्नेछौँ र यसको आनन्द पनि लिनेछौँ 32औं प्रहरी महानगर दिवसमा।
काठमाडौँ महानगरपालिकाका सहायक निर्देशक र उहाँको टिमलाई विशेष आभार प्रकट गर्दछौँ। र यति मिठो धुन जुन काठमाडौँ महानगरपालिका, मैले अघि पनि भने, विश्वकै ऐतिहासिक सहर, पुरानो सहर, प्राचीन सहरको परिचय झल्काउने यति मिठो धुनका लागि म सम्पूर्ण कलाकार साथीहरूलाई पनि हार्दिक आभार प्रकट गर्दछु। अब शुभकामना मन्तव्यकै क्रम रहेको छ। 32औं महानगर प्रहरी दिवसको यस सुखद उपलक्ष्यमा शुभकामना मन्तव्यका लागि यस कार्यक्रमका प्रमुख अभिभावक काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक आमन्त्रण गर्दछु अबको क्रममा।
धन्यवाद। उपस्थित यस कार्यक्रमका सभापति, हाम्रा सुशासन समितिका संयोजकज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीबाट पाल्नुभएका विभिन्न पदका पदाधिकारीज्यूहरू, सिपिसीका अध्यक्षज्यू, विभागीय प्रमुखज्यूहरू, महानगर प्रहरीका प्रमुखज्यू, उपस्थित सम्पूर्ण कर्मचारीहरू र हाम्रा एकदमै प्यारा नगर प्रहरीका पदाधिकारीहरू, आज तपाईँहरूको दिन हो। आज यो 32औं महानगर प्रहरी दिवस मनाउँदै गर्दाखेरि निकै हर्षोल्लास खुसी भएको अनुभव भयो। अहिलेको भिडियो हेर्दाखेरि पनि निकै कामहरू, कतिपय कामहरू हामीलाई याद हुँदैनन् र आज फेरि सम्झना गर्न पाइयो। व्यवस्थित भइसकेपछि कति कुराहरू बिर्सिसकेका हुन्छौँ र त्यो व्यवस्थित गर्नका लागि तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूले गर्नुभएको मेहनत चाहिँ हेर्दै गर्दाखेरि सम्झिँदो रहेछ। प्रायः चाहिँ मान्छेहरू यो एउटा ह्युमन नेचर नै हो, हाम्रो पहिला कस्तो थियो अहिले कस्तो भयो बिर्सिने बानी हुन्छ, बेला बेलामा सम्झाइ पनि राख्नुपर्छ। र हाम्रो महानगरपालिकाको नीति तथा कार्यक्रमलाई पालना गर्नलाई विभिन्न विभागहरूबाट जुन कार्यक्रमहरू हुन्छन् ती विभागहरूबाट हुने कार्यक्रमको लागि एकदमै सहयोग, एकदमै अग्रपङ्क्तिमा जानुहुने हाम्रा नगर प्रहरीका पदाधिकारीहरू, जवानहरू, उहाँहरूले गर्दाखेरि हाम्रो विभागका सबै कार्यक्रमहरू सहज तरिकाले हुन्छन्। हाम्रा स्वास्थ्य विभागको स्वास्थ्य सम्बन्धीका औषधि पसलहरूदेखि लिएर विभिन्न अस्पताल क्लिनिकहरूको अनुगमनदेखि लिएर खाद्यान्नको अनुगमनदेखि लिएर हाम्रो विभिन्न कामहरू सबै लगभग सबै विभागका कामहरूको लागि तपाईँहरूले पुर्याउनु भएको सहयोगको लागि फेरि पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र हाम्रो यो साउथ एसियाको पनि एकदमै विकासोन्मुख, विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कुरा हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ। र अहिले विकासोन्मुख देशहरू, विकसित देशहरूको समस्या खोला अतिक्रमण, खोला छोपिएको हुन्छ। खोलालाई विभिन्न बिग्रिएको इन्जिनियरिङले हामीले कहिले छोप्छौँ, कहिले के गर्छौँ, त्यो खोला सफल रूपमा खोल्न सफल हुनुभएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। त्यसमा चाहिँ तपाईँहरूको भूमिका एकदमै एकदमै अग्रपङ्क्तिमा रहेर गर्नुभएको काम त्यो एकदमै उदाहरणीय कामहरू हो। यसले गर्दाखेरि हाम्रो महानगर मात्रै नभएर हाम्रो देश चाहिँ कस्तो विकासमा जाँदैछ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू भन्छौँ, त्यसमा चाहिँ हाम्रो महानगरले कुन बाटो देखाउँदैछ, हामी कुन बाटोमा जाँदैछौँ प्रकृतिलाई हामीले कुन स्थानमा राखेको छौँ त्यो कुरा चाहिँ हाम्रो देशको लागि मात्रै नभएर विदेशमा पनि उदाहरण बन्न सफल भएको छ। र अर्को एकदमै गाह्रो कुरा, हाम्रो छिमेकी राष्ट्रहरूमा पनि एकदमै गाह्रो भएको कुरा जुन महानगरपालिकाले धेरै हदसम्म गर्न सफल भएको छ, त्यो हो सडक आपेक्षी, सहयोग आपेक्षी सडक आश्रित व्यक्तिहरूको व्यवस्थापन, जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी गर्न सफल भएको छौँ। हाम्रो महानगर प्रहरी, नेपाल प्रहरी, विभिन्न सुरक्षा निकायहरूसँग सहकार्य गरेर गर्न सफल भएको छौँ। त्यसको लागि पनि बधाई दिन चाहन्छु। यो पनि एकदमै गाह्रो काम हो। हामीलाई गरिसकेपछि त्यति लाग्दैन होला कि हामीले कति गाह्रो कामहरू गरिरहेको हुन्छौँ। हेर्दाखेरि सहज रूपमा गरिएको जस्तो देखिने तपाईँहरूको त्यो एउटा परिश्रमले गर्दाखेरि सहज देखिएको हो। त्यसको लागि विभिन्न सुरक्षा निकायलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न बाटाहरू खोल्ने कामहरू भए, हाम्रो सार्वजनिक जग्गा अतिक्रमण जोगाउने कामहरू भए, त्यसका लागि नेपाल आर्मीसँग पनि सहकार्य भएको छ, सशस्त्र प्रहरीसँग पनि सहकार्य भएको छ, नेपाल प्रहरीसँग पनि भएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। सार्वजनिक सम्पत्ति एकचोटि मान्छेले उपभोग गरिसकेपछि फेरि सरकारले फिर्ता ल्याउन एकदमै गाह्रो छ। महानगरपालिकामा त्यस्तो काम भएको छ जुन देशभरि कहीँ भएको छैन। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। एकदमै उदाहरणीय काम भएको छ। देशभरि कतै त्यो काम भयो भने महानगर प्रहरीले गरे जस्तै गर्न थाल्यौँ भन्छन्, तपाईँहरूको उदाहरण दिन्छन्। त्यसको लागि एकदमै हामी खुसी हुन्छौँ, हामीलाई गर्व लाग्छ। महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। फेरि पनि 32औं नगर प्रहरी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु। पूर्वीय सभ्यताको आदिस्थल काठमाडौँ र आज हामीले गरेका कामहरू देशमा मात्र नभएर विदेशमा पनि अनुकरणीय हुन योग्य बन्दैछन्। अझ राम्रोसँग हामी काम गर्न सकौँ, अझै उत्प्रेरणा साथ काम गर्न सकौँ। महत्त्वपूर्ण सन्देश शुभकामना दिनुभएकोमा काठमाडौँ महानगरपालिकाका प्रमुख श्रद्धेय बालेन्द्र शाहज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। हामी अन्तिम क्षणमा आइसकेका छौँ र आजको यो महानगर प्रहरी दिवस मनाउने क्रममा विशेष गरेर यस महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे सर, नगर प्रहरी उपरीक्षक विष्णु जोशी सर, मनोज लामिछाने सर, त्यसैगरी नगर प्रहरी निरीक्षक लीलाराज गाछा, किशोर भट्टराई लगायत सम्पूर्ण महानगर प्रहरीहरूले साथ दिनुभएको छ र यहाँहरूको कहिलेकाहीँ आफूले आफैलाई पनि सम्मान गर्नुपर्ने हुन्छ। एकपटक महानगर प्रहरीको सम्मानका लागि जोरदार ताली बजाइदिनु होला। हामी अन्तिम क्षणमा आइसकेका छौँ यस औपचारिक कार्यक्रमको र म कार्यक्रम प्रस्तुता गोपाल घिमिरे यहाँहरूबाट बिदा हुनु अगाडि म यस कार्यक्रमलाई आफ्नो शुभकामना सन्देशसँगै शुभकामना मन्तव्यसँगै औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका श्रद्धेय अध्यक्ष सुशासन समितिका संयोजक ख्यामराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 32औं नगर प्रहरी दिवसका आजका प्रमुख अतिथि काठमाडौँवासीका अभिभावक आदरणीय नगर प्रमुख बालेन्द्र शाहज्यू, मञ्चमा आसीन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका विशिष्ट व्यक्तित्वहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू, सहरी योजना आयोगका उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, नगर प्रहरी बलका सम्पूर्ण उपस्थित साथीहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज 32औं नगर प्रहरी दिवस मनाउँदै गर्दा तपाईहरूका माझमा धेरै राम्रा कुराहरूले तपाईहरूलाई प्रवक्ताज्यूले, प्रमुख प्रशासकीय अधिकृतज्यूले र प्रमुखज्यूले धेरै कुराहरू तपाईहरूको बारेमा भनेर गइसक्नु भएको छ। हामी आज तपाईहरूलाई विशेष रूपमा धन्यवाद पनि दिनुपर्छ। काठमाडौँ राजधानी सुतेको छैन है बनाउने जुन अभिभारा हामीमा थियो त्यो तपाईहरूले पुरा गरिदिनु भएको छ। त्यसकारणले काठमाडौँ जगाइराख्ने काम तपाईहरूले गर्नुभएको छ। हरेक क्षेत्रमा काठमाडौँ महानगरपालिकाको प्रत्येक क्षेत्रमा समस्या आइपुग्दा पर्दा तुरुन्त नगर प्रहरी बल पुगेको छ। न बिहान भनेको छ न राति भनेको छ, 24 घण्टा जागा बसेर काठमाडौँवासीलाई जागा राख्ने काम पनि नगर प्रहरी गरेको छ। त्यसकारणले तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। नगर प्रहरी बलको स्वीकृत दरबन्दी झन्डै 500 छ। म प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ। म केही कुरा राख्न चाहन्छु। अहिले 408 जना तपाईहरूले काम गरिराख्नु भएको छ। अबको 10 वर्षपछि नगर प्रहरी बल कता जान्छ? महानगरपालिकाको नगर प्रहरीको बलको बारेमा आज हामीले सोचेनौँ भने 10 वर्षपछि सोचेर काम लाग्दैन। सबै अस्थायी रूपमा, सबै करार रूपमा, क्षणिक रूपमा महानगरपालिकाको नगर प्रहरी बल राखेर महानगरपालिका चलाउन सकिँदैन। त्यसकारणले म आग्रह गर्न चाहन्छु, सबै विभागीय प्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ, मैले पटक पटक भने नगर प्रहरी बलको कानुन जारी भइसकेपछि, स्वीकृत दरबन्दी स्वीकृत भइसकेपछि त्यसको क्षणिक लाभको लागि गरेर भएन। हामी स्थायी रूपमा यो प्रदेश लोकसेवा आयोगले पनि मलाई जहाँसम्म लाग्छ स्वीकृति दिइसकेको छ, होइन भने सोध्न नि सकिन्छ। 500 दरबन्दीमा हाम्रो अहिले 140-50 जना मात्रै थायी नगर प्रहरी बलहरू हुनुहुन्छ। त्यसलाई कम्तीमा पनि 300 जना नगर प्रहरी बल स्थायी रूपमा नियुक्तिको प्रक्रिया अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ आज ती थायी भएका केही व्यक्तिहरूको कुरा होइन, यो समग्र महानगरपालिकाको भविष्यको कुरा गर्दैछु मैले। तपाईँले धेरै दुःख गर्नु भएको छ, साधन र स्रोतको अभावमा पनि प्रत्येक ठाउँमा पुग्नु भएको छ। कसैले टाउको फुटाउनु भएको छ, कसैले गाली खानु भएको छ, धेरै दुःख गर्नु भएको छ। त्यसको लागि सलाम, हरेक जनप्रतिनिधिको तर्फबाट तपाईँलाई सलाम पनि गर्न चाहन्छु। तर आफ्नो यो नगर महानगर प्रहरीको भविष्य सोच्ने कि नसोच्ने? सधैँ अब 10 वर्षपछि 59 जना मात्रै थायी कर्मचारीहरू यो नगर प्रहरी बलमा हुनुहुन्छ, अरू सबै रिटायर भएर जानुहुन्छ। 10 वर्षपछिको आज हामीले भर्नाको छनौटको चरण थायी रूपमा सुरु गरेनौँ भने 10 वर्षपछि सबै करारले, सबै वैकल्पिक सूचीले चलाएर नगरपालिका चाहिँ चल्दैन। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, सबै गर्न सक्ने मान्छे जति यहीँ मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ, कानुनले मिल्छ भने थायी प्रकृतिको नगर प्रहरी बलमा आवश्यक दरबन्दी सहितको त्यो चाँडोभन्दा चाँडो प्रक्रिया अगाडि बढाउनको लागि यो आज 32औं नगर प्रहरी दिवसको दिन म आग्रह गर्न चाहन्छु। र तपाईँहरू खट्दै गर्दा यति दुःख गर्नु भएको छ, धेरै काम जोतिनी गोरुले पिटाइ पनि बढी खान्छ, त्यो तपाईँले सहनु पनि भएको छ। घरमा सुत्ने गोरु घाँस मात्रै खुवाउने हो, जोत्ने गोरुलाई हलीले पछाडिबाट चाँडो गर चाँडो गर अरू हिँड भनेर पुच्छर निमट्छ नै, पिटाइ खान्छ नै, गाली खाइन्छ। तर गाली खाँदाखेरि इमान्दारिताको निष्ठावान साथ र अनुशासित भएर तपाईँको चेन अफ कमान्ड, काठमाडौँ महानगरपालिकाको चेन अफ कमान्ड सम्हालेर तपाईँहरूले गाली खानुभयो भने त्यो गाली खाएको विरुद्धमा सिङ्गो काठमाडौँको जनता, सिङ्गो जनप्रतिनिधि तपाईँहरूको साथमा हुन्छ, त्यो पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। तर अनुशासन सबैभन्दा यो फोर्सको सबैभन्दा ठुलो कुरो अनुशासन हो यार। चेन अफ कमान्ड हो। एसएसपीले भनेको एसपीले नमान्ने, एसपीले भनेको डिएसपीले नमान्ने, अथवा डिएसपीले भनेको तलतिरको सकल दर्जाले मान्दैन भने प्रहरी हुन पाइँदैन। प्रहरी भनेको चेन अफ कमान्ड, हाकिमले भनेको कुरा मान्नुपर्छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँको नगर प्रहरीको तपाईँहरू यहाँबाट रिटायर भएर जाँदै गर्दा पनि यो 28-32 वर्षमा 2 वर्ष भयो काठमाडौँका जनताले अथवा नेपालका जनताले काठमाडौँ महानगरपालिकामा पनि नगर प्रहरी बल रहेछ भन्ने थाहा पाएको। अब फेरि 3 वर्षपछि थाहा नपाउने बनाउने हो कि? हामी त काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको एसएससीबाट रिटायर भएको, एससीबाट रिटायर भएको अथवा हलदार सिपाहीबाट रिटायर भएको भन्दा गर्व हुने किसिमको बनाउने कुरा तपाईँको हातमा छ। त्यो दिशामा पक्का पनि तपाईँहरू लाग्नुहुन्छ भन्ने यो 32औं नगर प्रहरी दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै अनुशासित भई कर्तव्य पालना गर्दा कसैले औँलो ठडाउँछ भने त्यो औँलोलाई अङ्कुश लाउने काम काठमाडौँ महानगरपालिकाका जनता र यहाँका जनप्रतिनिधिहरूले गर्छन् भन्ने विश्वासका साथ तपाईँहरू अनुशासित भएर आफ्नो फिल्डमा योभन्दा बढी डटेर लाग्नको लागि पनि अनुरोध गर्दै यो कार्यक्रममा धेरैजना आउनु भएको छ, सबैलाई यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। यो कार्यक्रमको औपचारिक समापन पनि भएको घोषणा गर्न चाहन्छु।
फेरि पनि यो कार्यक्रम सञ्चालकहरू यसै गरी कहिलेकाहीँ आउनुपर्ने हुन्छ। हामीले खाजाको व्यवस्था गरेका छौँ, कृपया खाजा ग्रहण गरेर मात्र यहाँहरू आफ्नो गन्तव्य स्थलतर्फ गइदिनु हुन पनि नम्र निवेदन गर्दछु। धन्यवाद।